मिति 2082 साल वैशाख 17 गते 29औं दिनको आन्दोलन पश्चात सरकार र आन्दोलनरत शिक्षकबीच आज निर्णायक वार्ता गर्ने भनी वार्ता सुरु भएको छ। सरकारले शिक्षा ऐन जारी गर्ने कार्यतालिका सहितको प्रतिबद्धता जनाउने र आन्दोलन स्थगित गर्ने समझदारी हुने कुरा प्राप्त भएको छ। शिक्षक महासंघको तर्फबाट मन्त्री परिषद बैठकबाट पास गर्नुपर्ने 9 बुँदे प्रस्ताव राखेका छन्, जसमा 1. सबै शिक्षक कर्मचारीको स्वास्थ्य उपचारका लागि 7वटै प्रादेशिक अस्पताल र काठमाडौँ स्थित निजामती अस्पतालमा सहुलियत र सुविधाको व्यवस्था गर्ने। 2. राहत अस्थायी करार साबिक उमावि सिकाइ अनुदान प्राविधिक धार र विशेष शिक्षा बाल विकास सहजकर्ता लगायत सबै अस्थायी प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम अवकाशको बखत एकमुष्ट प्रदान गर्ने। 3. प्रारम्भिक बाल विकास सहजकर्ता, बाल विकास शिक्षक र विद्यालय कर्मचारीको लागि खरिदार सरह दरबन्दी कायम गर्ने, सो पद बमोजिम प्रति महिना 32,902 तलब उपलब्ध गराउने। त्यसैगरी विद्यालय सहयोगीको हकमा श्रेणीविहीन कर्मचारी सरह प्रति महिना रकम रु 26,082 उपलब्ध गराउने, सो रकम सङ्घीय सरकारले बेहोर्ने व्यवस्था गर्ने। 4. आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षकहरूमध्ये प्राथमिक तृतीयका लागि खरिदार सरह 10 ग्रेड, प्राथमिक द्वितीय र निम्न माध्यमिक तृतीयको नायब सुब्बा सरह 10 ग्रेड र माध्यमिक प्रथमको सहसचिव सरह 7 ग्रेड व्यवस्था 7 ग्रेड सङ्ख्या कायम गर्ने। 5. स्थायी तथा अस्थायी प्रकृतिका कोटाका सबै शिक्षकले निजामती सरह दुर्गम भत्ता पाउने व्यवस्था गर्ने, साथै 45 दिन बिदामा समेत दुर्गम भत्ता उपलब्ध गराउने व्यवस्था गर्ने। 6. संस्थागत विद्यालयका शिक्षक कर्मचारी र सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकका लागि अनिवार्य योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने। 7. नेपाल सरकारको मर्यादा क्रममा शिक्षकलाई पनि समावेश गर्ने। यसरी समावेश गर्दा विश्वविद्यालय शिक्षकहरूसँगै राख्ने। 8. निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकहरूको तलब तथा ग्रेड माध्यमिक तृतीय सरह हुने व्यवस्था गर्ने। 9. नेपाल शिक्षक महासङ्घद्वारा सञ्चालन गरिएको आन्दोलन चलिरहेको बखत प्रधानाध्यापक, शिक्षक, कर्मचारीमाथि स्थानीय तहले जथाभावी सरुवा गर्ने तथा तलब भत्ता नदिने भनी धम्क्याउने काम गर्न थालेका छन्। यस्ता सबै काम कारबाहीहरू बदर गर्नुपर्ने। उता स्थायी शिक्षकहरूको आवधिक तथा तहगत बढुवा र अस्थायी सेवा अवधि गणना मुख्य माग रहेको हुँदा नछुटाउनको लागि नेपाल शिक्षक महासंघलाई 77 जिल्लाका शिक्षकहरूले हस्ताक्षर कार्यक्रम गरी महासंघका अध्यक्षलाई बुझाएका छन्, जसमा लेखिएको छ, मिति 2082 साल 1 महिना 17 गते। श्री अध्यक्षज्यू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति, विषय आवधिक तथा तहगत बढुवा र अस्थायी सेवा अवधि गणना सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा शैक्षिक आन्दोलन 2081-82 को प्रमुख मागहरूमध्ये आवधिक तथा तहगत बढुवा र अस्थायी सेवा अवधि गणना मुख्य माग रहेको हुँदा निर्माणाधीन शिक्षा ऐन कार्यान्वयनका क्रममा अधिकांश शिक्षकहरू वञ्चित हुने देखिएकोले मन्त्री परिषदको निर्णयबाटै उक्त मुद्दा पनि सम्बोधन हुने गरी प्रत्याभूति सहित प्रक्रिया अगाडि बढाउन सामूहिक रूपमा हामी जोरदार माग गर्दछौँ।